लु, मोमो चाहिँ हाम्रो पाकिसकेको छ अहिले। पर्क मोमो पाकिसकेको छ है। है, पर्क मोमो को कोलाई मनपर्छ? आज बेलुकाको खान्की चाहिँ हाम्रो पर्क मोमो भएको छ, होइन? टेस्ट गरिदिउँ।
ए, देखो न गाइस, एउटा बियरसँग खाला छ है।
मोमोको पाहुना आइपुगेछ है। खोइ, हेलो हाई गरिदिनु। स्माइल।
मैले बोलाएको।
तर अँधेरो भएपछि यता पो उज्यालो आउनेछ। यता जानु दुईजना। लु, यता फर्किनु। बास, लु, दुईजना चाहिँ मोमो खानु आइपुगेको छ यहाँ बतिम र मतिङकोमा। मोमो चाहिँ यहाँ रेडी भइरहेको छ। अघि हिजो बेलुकाको हो यो चाहिँ, होइन? दुईजनाको लागि मोमो यहाँ रेडी भइरहेको छ। यी पर्क मोमो, वाउ।
बिर्को मार न हौ।
यहाँ रहेको छ अचार।
खानै सकि।
यहाँ रहेछ सुप, यो चाहिँ फेरि बाख्राको सुप हो। आइज, ए, आइज, आइज, हुन्छ, आइज, आइज यहाँ छिटो आइज, छिटो, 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 छिटो आइज। हो, यसरी ज्ञान लाग्नु पऱ्यो। यी, यहाँ छ, यी, यहाँ खा, यी, खोले खा, यी। बर्खे पाठा पनि मजा मजाको छ है मेरो यो दुइटा, हेर्नु त। खा, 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 खा। यो चाहिँ बिहानको लगेको फेरि। टुक्रे। त्यो अघिको चाहिँ बेलुका खाएको। के हुँदैन।
खाना खोइ?
लु, आज चाहिँ मैले बिहानको ड्युटी सकेँ। अहिलेको अब घाँस कस्तो हुन्छ होइन, आमामा कति गरम हुन्छ। एक भारी गोरुलाई पुऱ्याइ राखेर चाहिँ अब घर जाँदैछु म। ल त साथीभाइ हो, फेरि अहिले चाहिँ म यहाँ डोको लिएर दाउरातर्फ लाग्दैछु। सुक्खा दाउरा चाहिँ पर देखेको थिएँ। साथसाथै मेरो बाख्रा पनि हिजोदेखि हराएको जङ्गलमा होइन, त्यो पनि खोज्नु लागि चाहिँ आएको। पहिला म दाउराको भारी पुऱ्याउँछु अनि बाख्रा खोज्नु पऱ्यो भन्दैछु। अहिले चाहिँ अलिक शीतल फर्क्यो होइन, नभए त पुरा गरम थियो र सक्नै सक्थेन क्या। दाउरा चाहिँ अब जति पाउँछ नि तर काट्नु पऱ्यो होइन, अलिकति दुःख गर्नु पऱ्यो। दाउरा जति छ। आज धेरै शीतल भयो। हेर्दै गर्नु होला मेरो भिडियो तपाईँहरूले। ल साथी हो, अहिले भने चाहिँ मेरो भारी पनि पुगिसकेको छ दाउराको होइन, सुक्खा दाउराको भारी पुगिसकेको छ। ठिकै अब भारी पुगेर चाहिँ बाटोमा राखेर चाहिँ म फेरि अर्को दिशापट्टि चाहिँ बाख्रा खोज्नु जानु पऱ्यो भनेको पानी पनि ठिक्कै आयो हो। बा अब पानी आउँदा आउँछ कि भन्ने आशा पनि छ। नभए अस्ति मेरो कतिवटा खाइसकिसक्यो, यो चितुवाले खाइसकिसक्यो होइन। के गर्नु, जङ्गल लागेपछि कोही बेला आउँछ आउँदैन हो, कतिवटा खाइसकिसक्यो। बा आज पनि खाइदियो कि भन्ने सुर्ता पनि छ। ठिकै जानु पर्ने, पानी पनि आयो अब हो। लु, बस्ने काम छैन, पानी पनि आयो होइन। औ, अहिले भने चाहिँ म आधी बाटोमा आइसकेको छु होइन। आजकल त बाटो निकै अप्ठ्यारो छ त, त्यसले गर्दा अब हिँड्नु पनि चिप्लो बाटो होइन, भारीसँग कति गाह्रो पर्छ होइन। र पनि जोगिँदै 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 आइसकेँ यहाँ। पानी त यता त कम्ती आयो, ऊ पर ज्यादा परेको छ पानी अन्त।
अन्त पसिनाले भिजेको। आम्मामा। यत्रो चाहिँ।
साथीभाइ हो, यो चाहिँ राम्रोसँगले हेर्नुहोस् है, यो चाहिँ पेन होइन नि, यो चाहिँ बोम हो होइन। अहिले चाहिँ यो चाहिँ बाटो बाटोमा जहीँ त्यहीँ फ्याँकिरहेको हुन्छ रहेछ। अनि यो चाहिँ नानीहरूलाई राम्रोसँगले देखाउनुहोस्, घरमा नानीहरू
बोम, बोम, बोम।
यो चाहिँ तपाईँहरूले चाहिँ अब नानीहरूले टिपेर यसलाई प्रेस गर्यो भने चाहिँ यो चाहिँ ब्लास्ट हुन्छ होइन। यो चाहिँ सानो खालको बोम रहेछ।
त्यो आज कुन चाहिँ रहेछ?
यो चाहिँ प्रेस गरेपछि
बोम अरे।
अरे दिएन।
त्यहाँदेखि यसले चाहिँ हातहरू भयो, आफ्नो
बोम अरे, बोम।
आँखाहरू फुटाउनु सक्छ। अनि यो चाहिँ एकदम
यी लुक्छ एउटा भिडियोबाट जहिले पनि यो केटी चाहिँ, खै त। खेतालाबाट आइपुग्यो। अरे। दामी, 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 दामी। बाख्रा त पाएको छैन नि हौ, जाने बेला पनि फेरि आफै।
अन्त तिमी बस्दा त्यस्तो हुन्छ, सिधै भने। ढिलो ढिलो छोड्छ, कहिले खाजा खाने बेलातिर पो छोडिबस्छ। खायो, सक्यो, अब आशा नगर।
छि। दामी। केरा चाहिँ दामी खान्छ हौ यसले। लुकेर खाएको।
भिडियो नपाएर बनाएको कि के हो? म त सबै पछि जाएर म।
के हुन्छ अन्त? पैसा पछि सोध्छ, कति कति पैसा सोध्छ त?
त्यो पैसा नआएको।
माग्ने एउटा। सुँगुरको लिभर मैले काटेको ल।
मसिनो लामो काट्नु, यसो होइन छ त। यसलाई दुइटा भयो, तेर्सो काट्नुहोस्। हो, बाक्लो काट्नु नि। भन्नु पनि सिरियस हुन्छ।
र नखाएको होला हो। एउटा खाउँ त, मिठो लाग्यो त।
यो सम्झिन आएको मलाई।
खाएको त खाइन माथि अन्त। ए।
अहिले हुन्छ कि? छ कि भयो? मैले सल्लाह गरिरहेको छु। कि जाने 2-3 महिना? 3 महिना जाने? 30,000 जस्तो लाग्दछ। अन्त?
कहाँ जाने सोधिरहेको, गरब लानुपर्छ।
होइन, मैले तर मैले फोन गरेँ नि। यसो फोन यहाँ गरेको हेर्न र। मै तिर्छु नि। अन्त तिमीहरू त सुर्ता पाउँछ, अहिले नै त्यस्तो छ, 30 वर्ष नपुगी घरमै हुँदैन बेला।
अब बिमारी मान्छे भन्छ गाँठे सित्ताएर गएर गाँठे ल्वाट बगाएको टर्निङमा कुकुर निचोर्दै बसिरहेको छ। हो, नाप्छ कुकुर कराएर त म त केले पक्र्यो भनेर चाहिँ टर्च लाइट लिएर आएको त। अब्बै, यो पो रहेछ कुकुर निचोर्दै बस्ने त। बा धोका दिएछ कि कसैले तँलाई? हाँ? अन्त त्यति साह्रो नखान हौ गाँठे। त्यसरी चाहिँ त्यो लत बस्नु थाल्यो भने केटा पछि साह्रो पर्छ है। मैले के भने कि करायो भने सम्झिन्छ होला है तिमीहरूले। यसरी नै खाँदैछ लत बस्यो, हौ यसरी लत बसिरहन्छ, त्यहाँदेखि हात काम्दै जान्छ, त्यहाँदेखि दिउँसो बिहान खानु थाल, त्यहाँदेखि चाहिँ गयो जिन्दगी केटा। अझै तिमीहरू त गरी खानुपर्ने थुप्रो छ केटा। त्यही त। अझै गरी खानुपर्ने के समय तिमीहरूको थुप्रो छ केटा। यति बेलै कम्मर दुख्यो, यति बेला नै लिभर दुख्यो भन्छ हौ।
यो भएछ नि, प्लेन क्रेस भएछ नि आज हेर्न।